चर्चित पत्रकार ऋषि धमलाले फिल्म अभिनयमा कमब्याक गर्ने भएका छन्। सन् 2016मा आएको फिल्म how फन्नीमा पहिलो पटक काम गरेका उनले अब फिल्म भाइरल गोर्खे मा अभिनय गर्न लागेका हुन्। उनीसँग बिहिबार निर्माताले कागजी सम्झौता गरेका छन्। फिल्ममा धमलाले पत्रकारकै भूमिका निर्वाह गर्ने निर्देशक निगम श्रेष्ठले जानकारी गराए। निगम भन्छन्, पत्रकारको भूमिका हामीले ऋषि सरकै लागि भनेर लेखेका थियौँ, त्यसमा उहाँ बाहेक अरूलाई सुहाउँदै सुहाउँदैन। उहाँले पनि भूमिका मन पराएर काम गर्न तयार हुनुभयो। फिल्ममा उहाँको अर्थपूर्ण उपस्थिति रहनेछ। धमला फिल्मको छायाङ्कनका लागि वैशाख तेस्रो साता लमजुङ स्थित भुजुङ गाउँ जाने जनाइएको छ। त्यहाँ उनको एक दिनको छायाङ्कन हुनेछ। फिल्ममा सौगात मल्ल, लक्ष्मी गिरी, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ लगायतको भूमिका छ। ब्रेकअप पछि पहिलो पटक सौगात र सृष्टि फिल्ममा एकसाथ देखिन लागेका हुन्। केही दिनदेखि भुजुङ गाउँमा फिल्मको छायाङ्कन भइरहेको छ। यसपछि गोर्खा र चितवनमा छायाङ्कन गरिनेछ। विशाल ताम्राकार र महेश लामिछानेको संयुक्त निर्माण रहेको फिल्मले सामाजिक सञ्जाल भाइरल हुन जस्तोसुकै हरकत गर्ने पात्र सौगात मल्लको कथा बन्नेछ र त्यो पात्रको अन्तर्वार्ता पत्रकार धमलाले लिनेछन्। The GM art academy र निर्भना फिल्म स्कुलको निर्माणमा रहेको फिल्मको छायाकारमा अमर महर्जन छन्।